देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको अर्थतन्त्रको अवस्था नाजुक रहेको बताएकी छन्। बिहिबार थापा गाउँमा आफ्नो सम्पर्क कार्यालय उद्घाटन गर्दै उनले खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकाले टेकेर हिँडिरहेको टिप्पणी गरेकी हुन्। आयातमा आधारित भन्सारमा अर्थतन्त्र चलिरहेको उनको भनाइ थियो। उनले व्यापार घाटा भइरहेको, वैदेशिक ऋण बढिरहेको, दलाल पुँजी फस्टाइरहेको बताइन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष युवराज गेवाली सहभागी भएका छन्। एमाले खास गरी केपी शर्मा ओलीको वक्र दृष्टिका बावजुद वरिष्ठ उपाध्यक्ष पोखरेल र उपाध्यक्ष गेवाली पूर्व उपराष्ट्रपति भण्डारीलाई साथ दिन पुगेका हुन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिबाट विद्यालय शिक्षा विधेयक पारित भएको छ। समितिको बिहिबारको बैठकले विधेयक पारित गरेको हो। विधेयकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने फरक मत राखेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनताको बहुदलीय जनवाद जबज एमालेको मात्र विचार नभई देश बनाउने विचार भएको बताएका छन्। बिहिबार थापागाउँ स्थित पूर्व राष्ट्रपति विद्या भण्डारीको सम्पर्क कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जबज राष्ट्रियताको आन्दोलनलाई अगाडि बढाउने विचार भएको बताएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि नबढाउँदा गाली खानु परेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै महामन्त्री थापाले 7 बुँदे सहमतिको आधारमा सरकार बनेको भए पनि पहिलो बुँदा नै कार्यान्वयन गर्न नसकेको भन्दै सरकारको आलोचना गरे। उनले माथिल्लो सदन राष्ट्रिय सभामा बहुमत पुगेपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछ भन्ने सरकारले नपाउने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले लिपुलेक र कालापानी क्षेत्र छिमेकी देशहरूले प्रयोग गरिरहेको समाचारप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले राष्ट्रिय स्वाभिमान र भूभाग संरक्षणका लागि आवश्यक पहल चाल्न सरकारको ध्यानाकर्षण गराएका हुन्। सरकारले संविधानको संरक्षण गर्नुको सट्टा अपमान गरिरहेको उनको आरोप छ। भारत र चीन बीच लिपुलेक हुँदै व्यापारिक सम्झौता भएको विषयमा नेपाललाई कुनै जानकारी नगरिएको प्रति नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले गम्भीर आपत्ति जनाएका छन्। आजको प्रतिनिधि सभा बैठकमा गम्भीर आपत्ति सहित भावुक अभिव्यक्ति दिँदै उनले संविधानले नै नेपाली भूभागका रूपमा उल्लेख गरेको लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर भारत चीन बीच भएको द्विपक्षीय व्यापार सहमतिलाई नेपालप्रतिको उपेक्षा र अस्वीकार्य व्यवहार भनेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेतले देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गइसक्दा समेत देशको शिक्षाको स्थिति नाजुक रहेको बताएकी छन्। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले शिक्षाको क्षेत्रमा धेरै समस्या अहिले पनि विद्यमान रहेको बताइन्। उनले शिक्षा क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी रहेको बताइन्। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण आगामी मंसिर महिनामा आयोजना गर्ने भएको छ। एक विज्ञप्ति जारी गर्दै क्यानले प्रतियोगिताको मिति घोषणा गरेको हो। प्रतियोगिता काठमाडौँमा मंसिर 1 देखि 27, नोभेम्बर 17 देखि डिसेम्बर 13 तारिकसम्म आयोजना गर्न लागेको हो। यसअघि पहिलो संस्करण गत वर्ष 15 मंसिरदेखि 6 पुससम्म आयोजना भएको थियो। इजरायलको तेल अभिव विश्वविद्यालयका वैज्ञानिकहरूले इजरायली बायोटेक कम्पनी म्याट्रिसेल्फसँग मिलेर विश्वमै पहिलो मानवीय मेरुदण्ड प्रत्यारोपण गर्ने घोषणा गरेका छन्। इजरायलमै गरिने यो प्रत्यारोपण विश्वका लागि ऐतिहासिक हुने वैज्ञानिकहरूले बताएका छन्। प्रयोगशालामा तयार भएको मेरुदण्डलाई मानव परीक्षणका लागि स्वीकृत प्रदान भएसँगै परीक्षण गरिन भएको हो। इजरायली स्वास्थ्य मन्त्रालयबाट मानव परीक्षणको अनुमति पाएसँगै यसलाई चिकित्सा रिजेनरेटिभ मेडिसिन क्षेत्रमा ऐतिहासिक प्रगति र ठूलो फड्को मानिएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पढ्दै, हेर्दै र सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।